त्यो त भन्नु न, हालिदिइहाल्नुहुन्छ त।
पहिला चाहिँ यो बङ्गुरको पाठापाठी र यसरी हुन्छ।
मिलेर काम गर्नुपर्छ, रन्किनु हुँदैन।
यो माउ लामो छ, सलक्क परेको, यस्तो माउबाट जन्मेको पाठापाठी चाहिँ यो पाखरीबास कालोको पाठापाठी चाहिँ हुन्छ। जस्तो अब यो ठुलो छ यो साइज हो, यो साइजमा चाहिँ तपाईँले पाठापाठी बरु अलिकति 1-2 हजार महँगै परोस् हो, यसरी चाहिँ हेर्नुपर्छ। अब यो पनि ठिक छ होइन, यो पनि ठिक छ, यो अलिकति सानो छ हो, यो एउटै बेतको यति फरक हुन्छ हेर्नुहोस् होइन। तर यस तपाईँले छान्दाखेरि चाहिँ ल हेर्नुहोस् लामो लामो यो माउ पाल्नको लागि हो भने पनि माउ चाहिँ एकदम धेरै थुन भएको माउ लामो यस्तो खालको चाहिँ छान्नुपर्ने हुन्छ। अनि यस्तै चाहिँ एकदमै सल्लक्क लामो परेको माउबाट जन्मेको पाठापाठी चाहिँ यस्तै सल्लक सल्लक लामो लामो खालको पाइन्छ हो। यो चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। यो पाखरीबास कालो बङ्गुरको मा यो बच्चा पाठापाठी छान्ने बेलामा चाहिँ यस्तो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। पाठाहरू चाहिँ यसरी देखिन्छन्। यहाँ बिक्रीको लागि राखिएका हिले बिहिबारे खुट्टामा र जाडोले चाहिँ कामिरहेछन् है। राम्रो राम्रो पाठाहरू छ यहाँ टन्नै छ, लिएर हिँड्दै हुनुहुन्छ ल ल ल ल किनेर एउटा एउटा ल हेर्नुहोस् त,
ल है, हामी लिएर हिँड्दैछौँ है सुँगुर। हजुर। अँ ल ल, एउटा एउटा पठान लिएर गएको।
ल हेर्नुहोस् चरायो, ल हेर्नुहोस् भाले, यो पाठो होइन।
हजुर, बुच्चा हो।
ल कति रुपियाँ गोटाले बेचिदिनुहुन्छ?
6000, 7000, 8000।
6000 7000 हेरी हेरी छ होइन, जति ठुलो भयो त्यति हुन्छ।
हजुर, जति ठुलो भयो त्यति
ल उहाँले बेचिसक्नुभयो, पैसा ढोक्दै हुनुहुन्छ।
चाहिने छ भुँडी चाहिँ बोजू।
ल हेर्नुहोस् यसरी हुन्छ।
भुँडी 8.5को जोडी छ।
पाठै पाठा छ, ल हेर्नुहोस् पाठै पाठा। ल छुट्याएर चाहिँ यसरी राख्नुपर्छ होइन। वास्तवमा यो दाना चाहिँ एकदमै यो स्थानीय खालको दाना छ। यिनीहरू चाहिँ दाना दिइराख्यो भने यिनीहरू एकदमै हलक हलक बढ्ने हुन्छ। चिसोमा अलि यिनीहरूको बढ्ने रेसियो कम भए पनि गर्मी चढेपछि ह्वात्तै बढ्ने हुन्छ। यिनीहरूलाई सकेसम्म चाहिँ यस्तो जाडो महिनामा चाहिँ यो जङ्गलका पत्करहरू, जङ्गली पत्करहरू चाहिँ यसरी ल्याएर राखिदिनुपर्छ। यिनीहरूलाई एकदमै स्याहार सम्भार को लागि चाहिँ ध्यान दिनुपर्छ। यसरी तपाईँले चाहिँ अब यो चाहिँ मेहनत गर्नुपर्छ। यो जङ्गलको पत्करहरू हेर्नुहोस् ल्याएर टक्क, अनि यहाँ चाहिँ राति यिनीहरू सुत्छन्। जाडो भयो भने नि यहाँ सुत्छ, घाम लाग्यो भने यिनीहरू यसरी बाहिर हुन्छ। यिनीहरूको खाने खेल्ने मात्र काम हुन्छ यिनीहरूको। यो चाहिँ अलिकति अब यो खोर यसरी हेर्दाखेरि अलिक ठुलो देखिन्छ, अनि तैपनि अब यो यिनीहरू बढ्दै गएपछि यो ठिक्क हुन्छ। यो यसरी चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। बङ्गुरको दानाको लागि चाहिँ इस्कुसहरू सस्तो भएको बेलामा यसरी इस्कुसलाई स्टक गर्न सकिन्छ। यसको वेट चाहिँ लस नहुने हिसाबले यसलाई खाडलमा राखेर पनि स्टोर गर्न सकिन्छ। हेर्नुहोस् अब अहिले सस्तो छ, सस्तो भएको बेलामा चाहिँ यसरी स्टक गर्न सकिन्छ। अनि अर्को छ फर्सी, फर्सी पनि यसरी चाहिँ स्टक गर्न सकिन्छ। फर्सी कुबिन्डोहरू हुन्छ अनि यसरी स्टक गर्न सकिन्छ। ल हेर्नुहोस् यो बङ्गुरको लागि राखिएको स्टक। अब यसलाई फेरि यो मात्र खुवाउने होइन, यसमा जस्तो अब यो एउटा ठुलो फर्सी छ, यो झन्डै 15 किलो जति। अब धेरैवटा पाल्नु भएको छ, 15-20वटै छ भने यो एउटा चाहिँ 15-20 किलोको चाहिँ यसलाई फुटाएर यसको बियाँ चाहिँ निकाल्ने, यसमा चाहिँ फुटाउने। त्यसपछि अब बियाँ निकाल्यो, बियाँ निकालिसकेपछि यसलाई सानो सानो टुक्रा बनाएर यसलाई चाहिँ पकायो। पकाएर यसमा चाहिँ अरू जस्तो ब्राउन भुसदेखि लिएर चिउराको ढुटो, त्यसपछि अब विभिन्न खालको बजारमा त्यो बिग्रेका बिस्कुट, पाउरोटी लगायतका कुरा बजार नजिक छ भने त्यसरी, होइन भने चाहिँ अब त्यो भुसहरू, दाना भुसहरू पनि चाहिँ मिसाएर। अनि त्यसपछि अब यस्ता विभिन्न अरू कुराहरू पनि छन्, त्यो चाहिँ मिसाएर चाहिँ पकाउन सकिन्छ। अब त्यो बङ्गुर पाल्ने मान्छेहरूले चाहिँ त्यो कट विशेष गरी चाहिँ रक्सी बनाउने भने कटहरू त्यो मिसाएर चाहिँ यसरी गर्न सकिन्छ। एकैचोटि यो ठुलो चाहिँ एकैचोटि पकाएर त अब थोरै छ, जस्तो अब 5-6वटा मात्रै छ भने, जस्तो अब यो ठुलो फर्सी छ, यसलाई चाहिँ 5 दिनसम्म पुऱ्याउन सकिन्छ। अथवा एकैचोटि पकाउने, अब त्यो आगो र दाउराको बचतको लागि चाहिँ पकाउँदा एकैचोटि पकाउने अनि राखेर त्यसलाई मिसाउँदै दिँदा पनि हुन्छ, त्यसरी गर्नुपर्छ। लागि अब यिनीहरू चाहिँ मासुको लागि तयारी हुँदै गरेको लगभग अब यो चाहिँ अब एक महिनादेखि 1.5 महिनाभित्रमा चाहिँ यिनीहरू सबै बेच्ने बेला हुन्छ। यहाँ चाहिँ एउटा, दुईवटा, 3, 4, 5, 6वटा छ यहाँ मासुको लागि। ल हेर्नुहोस्, यो पाखरीबास कालोबाट नै क्रस भएर निस्केको क्रस भएकोहरू यो टाटे पाङ्ग्रे देखिन्छ, तर मासुको स्वाद चाहिँ ठ्याक्कै पाखरीबास कालोसँग मिल्छ यो। अनि हेर्नुहोस् यो मासुको लागि तपाईँको चाहिँ यहाँ मासुको लागि चाहिँ टन्नै मासुको लागि चाहिँ यसरी चाहिँ राखिएको छ। अब यिनीहरूलाई चाहिँ यिनीहरू अब दाना यहाँ खाली खाली छ दाना, हेर्नुहोस् यिनीहरूको दाना सबै खाइसक्यो, यहाँ छैन। अब यस्तो यो टायरको चाहिँ यसरी यो यहाँ चाहिँ यो ट्र्याक्टरको टायर बिग्रेको टायरहरू चाहिँ ल्याएर यसरी दाना खुवाउने चाहिँ यो बनाइएको छ। तपाईँ यो यसरी बनाउन सकिन्छ। यो चाहिँ कम लागत अथवा यसमा लागत पर्दैन। यो खास गरी तपाईँ चिनजानेको मान्छे छ भने फालेको टायर भेट्नुभयो भने त्यही उठाएर ल्याएर बनाउन सकिन्छ यस्तो चारो दिनको लागि। ल हेर्नुहोस्, अब यहाँ तपाईँको यहाँ चाहिँ खास गरी कालो, अलिअलि खैरो, यो थोरै चाहिँ खैरो देखिन्छ, अनि अर्को चाहिँ टाटे पाङ्ग्रे यो छ। तर यो सबैको यो मासुको स्वाद चाहिँ एउटै हुन्छ, मासुको स्वादमा चाहिँ केही फरक हुँदैन हैन। यो सबै मासुको लागि राखिएको छ। तपाईँले यसलाई चाहिँ यो मासुको लागि चाहिँ अब बिक्री वितरण गर्नको लागि चाहिँ पालिएको हो। ल तपाईँले चाहिँ हो यसरी तपाईँले विभिन्न स्टेपमा यसरी चाहिँ पाल्न सक्नुहुन्छ र यो हेर्न सक्नुहुन्छ। तपाईँले मासुको लागि चाहिँ यहाँ यसरी राखिएको छ। अब यो चाहिँ 1 देखि 1.5 महिनाभित्रमा चाहिँ यो बेच्ने बेला हुन्छ। र प्रति गोटा अनुमानित एभरेजमा अहिलेको मूल्यमा चाहिँ यो 25 देखि 30 हजार भनौँ न, अहिले अलिकति मन्दी परेको कारणले गर्दाखेरि 25 देखि 30 हजारको अनुमान गऱ्यौँ। र यो एकदमै चलेको, राम्रो चलेको बेलामा चाहिँ यही बङ्गुर चाहिँ 40 देखि 45 हजारसम्ममा पनि बेच्न सकिन्छ। र अहिले चाहिँ अलि थोरै मन्दी भएको कारणले गर्दाखेरि यो चाहिँ 25 देखि 30 हजार रुपियाँसम्ममा बेच्न सकिन्छ है।
ठुलोलाई त 50 पऱ्यो होला। यो ठुलोलाई त 50 पऱ्यो होला।
परेन हौ।
50। ए, यो ठुलोलाई चाहिँ 50 होला फेरि।
हँ?
अघि त सुँगुर निस्क्यो भन्दै थियो त।
अँ, भन्दै थियो।
यो चाहिँ अब कहिले भोलि मात्रै गाडी?
यो जान्छ त्यो अब पर्सि। साइल दिदी, ए साइल दिदी भन्छौ खालि।
ठुलो ठुलो रहेछ।
यो
के छ भाइ? ल यसरी टक्क हैन, ल प्रशोधनको लागि। है ल हेर्नुहोस् यो यसो कसरी प्रशोधन हुन्छ। उहाँको त हाम्रो आस्याङको त धेरै लामो अनुभव छ। कति वर्ष भयो आस्याङ यो गर्नुभएको यो बङ्गुर यसरी? 20 वर्ष भयो?
भयो होला हौ।
20 वर्ष भयो है। ल हेर्नुहोस्, अनि त्यसपछि त्यहाँबाट यसरी आउँछ, यसरी। ल हेर्नुहोस्,
ओ काका, होइन खै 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 हाम्रो घरको फोहोर हुन्छ भन्दै थियो।
हेर्नुहोस्
अनि भन्दैन, हामीलाई फोनै गर्दैन त,
ल यसरी चाहिँ प्रत्येक हप्ता यो बिहिबार हाट बजारमा प्रत्येक हप्ता चाहिँ यसरी
फोनै गर्दैन त फोन त। फोन गर्नु भलि भन्नु
अझ बिक्रीको लागि जोगिसकेको।
त्यसले मार्छ, ठुलो राख्ने
भाइ आज कतिवटा
सुँगुर ल्याएको केटा थाहा छैन? यो ठुलो सुँगुर
लाम्टा लाम्टा काँटो
तपाईँले म एकछिनमा तताउनु परिहाल्छ,
ल कम्तीमा हप्तामा यहाँ 10 देखि 12 वटासम्म
बुढो गरेर धेरै ल्याएको थाहा छैन? थियो बुढो।
के भन्छ के भन्छ?
ए भैँसीको आन्द्रा भुँडी भनेर अनि तपाईँ चाहिँ यो बनाउँछ भन्छ।
त्यसको त्यो छोक्दैन, यहाँ अलग राखेको छ।
कति लाउनु भएको छ?
त्यो छोको
हेर्नु न कुन
यो अन्तिम यो बङ्गुर
हो,
सानो पिस पुगेन
पालनदेखि यो बजारीकरण कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यसबाट हेर्न सक्नुहुनेछ।
520 किलै। अर्को कुन ठिकै छ।
बजारीकरणको बारेमा अब यसलाई अझ मोडिफाई गरेर यसलाई अझ उन्नत तरिकाले
थोरै सुपारी लाग्छ,
प्रशोधन गरेर यसलाई व्यवस्थित गर्न सकिन्छ।
सुपारी थोरै।
यद्यपि यो पहिलाको भन्दा धेरै व्यवस्थित भएको मानिन्छ।
ल।
ओके।